आज म यहाँ बस्दै गर्दाखेरि तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। मधु कुमार श्रेष्ठ ठुलो मान्छे मन्त्री भन्दा नि तपाईको साथी, तपाईको भाइ, तपाईकै एउटा चाहिँ परिवारको सदस्यको रूपमा म आज सहभागी भइरहेको कुरा तपाईलाई अवगत गराउन चाहन्छु। मैले धेरै ठाउँमा बोल्ने गरेको छु, तपाईलाई भन्ने गरेको छु, तपाईहरुलाई पार्टीगत भन्दा माथि उठेर यो ठाउँको विकासको लागि, यो ठाउँको हक अधिकारको लागि, यो ठाउँको समृद्धिको लागि मधु कुमार श्रेष्ठ कुनै पनि अवस्थामा हातेमालो गर्न तयार छ। यो ठाउँको विकासको लागि दत्तचित्त भएर लाग्ने प्रतिबद्धता जनाउन चाहन्छु। तपाईलाई सानो एक मिनेटको कुरा भनेर म बिदा हुन चाहन्छु, किनभने मैले यहाँ धेरैजना साथीहरू, व्यक्तिहरू, अहिले भाइ बहिनीहरू खेलमा व्यस्त हुनुपर्ने अवस्था छ। त्यो कारणले मैले लामो भाषण गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अस्ति पनि एक ठाउँमा मैले सेयर गरेको थिएँ। अस्ति मात्रै योभन्दा झन्डै 20-25 दिन अगाडि म अमेरिकाको क्यालिफोर्निया सहरमा एउटा कार्यक्रममा गएको थिएँ। क्यालिफोर्निया सरकारले गरेको निम्तोमा त्यहाँ गएको थिएँ र एउटा नेपाली फिल्म अवार्डमा पनि सहभागी भएको थिएँ। हामीले भन्ने गर्छौँ यो ठाउँको विकास भएन, केही भएन, यो ठाउँमा केही हुन सकेन भन्ने एउटा भाष्य निर्माण हामीले गर्ने गरेका छौँ। तपाईँहरूसँग एउटा कुरा के सेयर गर्न चाहन्छु भने म पनि यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको मान्छे हुँ। हिजो जीवनपुरको 6 नम्बरमा म जन्मेको व्यक्ति हुँ। आज यो 5 नम्बर चाहिँ 8 र 9 भएर 5 नम्बर भएको छ भने म 5, 6, 7 नम्बर जोडेर अहिले धुनीबेसीको 3 नम्बर भएको छ। जुन बेला म सानो उमेरमा थिएँ त्यो टाइममा यही बाटो हुँदै टालघर हुँदै एउटा चाहिँ बत्ती बालेर त्यो मेवाको डाँठ भाँचेर टुकी बत्ती बनाएर भारी बोकेर गइरहेको कुराहरू म सम्झिन्छु। त्यो कारणले अहिले यो बाटो ढार्के सीतापाइलाको बाटो आउँदै गर्दाखेरि ठाउँ ठाउँमा कृषकहरूले पसल राखिरहेको र आफ्नो जीविकोपार्जन गरिरहेको देख्छु। त्यो कारणले म भन्न चाहन्छु, हामीले बागमती प्रदेश लगायत यो ठाउँको विकासको लागि हामी अगाडि बढिरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई के कुरा चाहिँ स्पष्ट भन्न चाहन्छु भने म अस्ति क्यालिफोर्निया गएको कुरा तपाईँलाई भने, त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको विशेष मेयर साहब लगायत साथीहरूसँग म बसेँ। तपाईँको यो क्यालिफोर्निया सरकारको बजेट कति हो भनेर मैले सोद्धाखेरि मैले थाहा पाएँ कि झन्डै 450 बिलियन डलर, त्यो भनेको 612 खर्ब रुपियाँ नेपाली हुन्छ रहेछ। त्यो भनेको नेपालको झन्डै 35-36 वर्षको बजेट हुन्छ रहेछ। अनि मलाई लाग्यो अमेरिका विकसित कसरी भयो, अनि मलाई लाग्यो तपाईँको अमेरिकाको बजेट चाहिँ टोटल कति हो केन्द्रीय सरकारको भनेर मैले सोधेँ। त्यहाँको विशेष व्यक्तिले भन्नुभयो यहाँको चाहिँ केन्द्रीय बजेट चाहिँ 6.8 ट्रिलियन डलर छ भन्नुभयो। त्यो मैले क्यालकुलेटरमा जोडेँ, त्यो चाहिँ झन्डै 9300 खर्ब नेपाली हुन्छ रहेछ। त्यो भनेको 527 वर्षको बजेट हुन्छ रहेछ। अनि हामी अमेरिका, अस्ट्रेलिया लगायतको विकासलाई हेरेर नेपाललाई केही पनि भएन भन्ने भाष्य निर्माण गर्न कुनै पनि हालतमा मिल्दैन। यो कुरा तपाईँहरूसँग म आज सेयर गर्न चाहन्छु। तर पनि पालिका जुन हिसाबले पालिका प्रदेश र केन्द्रले काम गरिरहेको छ, यो आउँदा वर्षमा यो ठाउँको विकासको लागि अझ अगाडि बढ्ने कुरा स्पष्ट भन्न चाहन्छु। यो भन्दै गर्दाखेरि काठमाडौँसँग नजिक भएको, काठमाडौँसँग यो धुनीबेसी नगरपालिका यहाँसम्म आइपुग्दा जम्मा 17-18 किलोमिटर भएको ठाउँ अझ पछाडि परेको हो कि भन्ने फिल चाहिँ हामी सबैलाई लाग्न सक्छ। त्यो कारणले यो विकास गर्नको लागि पालिका, वडा, प्रदेश, केन्द्र हामी राजनीतिभन्दा माथि उठेर कुन खालको बजेट काम गर्ने, कुन खालको काम गर्यो भने हामीले देखाउन सक्छौँ। बरु दुईटा काम गरौँ एउटा वडामा, तर त्यो ठाउँमा देख्ने खालको काम गरौँ भन्ने तपाईँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। बागमती प्रदेशको सरकार आज तपाईँलाई भन्न चाहन्छु, बहादुर सिंह लामा नेतृत्वमा हामी रहेको सरकारले कम्तीमा नि एउटा प्रदेशमा एउटा पालिकामा दुई चारवटा देख्ने खालको काम गर्ने भनेर हामी अगाडि बढिरहेको र यसै खाका अनुसारले मैले केही बजेटहरू सम्बोधन गरिसकेका कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। ढाड्के गल्छीको बाटो पिच भएर जाँदैछ। यही वर्ष 14 करोड रुपियाँ बाजेले बजेट परेको छ। त्यही लगायत धेरै ठाउँमा हामीले बजेट प्रस्ताव लगेको र बागमती प्रदेशले धेरै ठाउँमा यही तपाईँको चाहिँ धुनी खोला, महेश खोला लगायतको पुल निर्माणमा सकिसकेको कुरा पनि तपाईँलाई म अवगत गराउन चाहन्छु। त्यो कारणले मैले आज यो बोल्दै गर्दाखेरि मैले खासमा ड्यासमा रहनुभएका मेरा अग्रज नेताहरू, मेरा साथीहरूलाई मैले भन्न चाहेँ, किनभने हामी कुन ठाउँबाट बजेट आयो, कसले बजेट ल्यायो भनेर एक अर्कामा ब्याकबाइटिङ गरिरहेको म देख्छु। वडामा बजेट आउँदाखेरि, पालिकाबाट हाल्दाखेरि या प्रदेशबाट हाल्दाखेरि, केन्द्रबाट हाल्दाखेरि यो बजेट कसैको पार्टीबाट, कसैको खल्तीबाट, कसैको निजी सम्पत्तिबाट आएको छैन। यो सम्पूर्ण हामीले तिरेको, जनताले तिरेको करबाट, पसिनाबाट आएको छ। त्यो कारण तपाईँहरू सम्पूर्णको हकदार हुनुहुन्छ। त्यो कारण हामी सम्पूर्ण मिलेर यो ठाउँको विकास गर्नु भन्ने राख्दै यो कार्यक्रम आज प्रमुख अतिथिको रूपमा मलाई बोलाइदिनु भयो। यो कार्यक्रम सभ्य र भव्य होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।